हामी चाहिँ स्थानीयवासी होइन, यो हाम्रो 17 गतेदेखि यहाँको सुरु भएको छ, सबै कुरा तपाईँलाई अवगतै छ।
हजुर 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 हजुर
तपाईँले यस शक्तिपीठको बारेमा हामीले जुन पञ्चकन्या पाथिभरा माता भनेर अहिले नामाकरण गरेर पुजिरहेछौँ, यसबारे तपाईँको चाहिँ के छ?
हजुर
तपाईँको यसको विषयको विशेषज्ञ हुनुभयो, यसमा तपाईँले के देख्नुभयो?
हजुर।
यो शक्तिपीठमा हामीले पूजा आजा गर्ने विधिदेखि लिएर सबै कुरा तपाईँहरूले भनिदिनुहोस् न।
यहाँ चाहिँ अब तपाईँको माता पाथीभरा पञ्चकन्या देवी भनेको उनको 5वटा दिदीबहिनी।
हजुर,
उहाँले चाहिँ अब किन हिसाब दिने भने बालबच्चा नहुनेलाई बालबच्चा हुने, एकदम रोकिएको कामहरू खुलाउने, छेकिएको कामहरू खुलाउने, उहाँहरू चाहिँ एकदम भक्तजनहरूलाई भनेको जस्तो सोचेको जस्तो गराउने र उहाँले चाहिँ एकदम डेन्जर भनौँ न, उहाँ एकदम अलिक शक्तिशाली नै हुनुहुन्छ, शक्तिशाली नै हुनुहुन्छ।
शक्तिशाली।
र उहाँले चाहिँ कुनै कामहरू रोक्यो, कुनै कामहरू छेकियो, कुनै कामहरू पनि बनेको छैन, कुनैको अब चाहिँ तपाईँको कामहरू रोकिएको छ भने उहाँ कहाँ आएपछि एकदम कुनै अब चाहिँ स्वरहरू तपाईँको बोली नखोलेको, लोली नखोलेको बालबच्चाहरू ल्याए पनि 7 दिनदेखि 13 दिनभित्रमा लोली बोली खुलाउने देखिँदो रहेछ है।
हजुरले पनि खुलाउनुहुन्छ बोली नआउनेहरूलाई?
खुलाउँछ।
मेरो आफ्नै दिदी पनि 8 वर्षदेखि बोली हराएको छ, उहाँको बोली खुलाउनु सक्नुहुन्छ हजुरले?
हजुर हजुर। उहाँको 8 वर्षदेखि बोली खुलाएको भनेपछि अहिले कति वर्ष हुनुभयो त उहाँले?
अहिले त 35-36 वर्ष पुग्छ।
35-36 वर्ष भनेपछि अब त्यो चाहिँ खोलिँदैन, त्यो चाहिँ खोलिँदैन, एकदम यो छिप्यो, यो चाहिँ बालकमै खोलिनु पर्ने हुन्छ।
अब खोलिँदैन,
हजुर, खोलिँदैन, अब खोलिँदैन,
अब दुःख नगरे हुन्छ। सधैँ मठ मन्दिर यताउता नलाँदा हुन्छ।
दुःख नगरे हुन्छ। मठ मन्दिर पनि अब त्यो चाहिँ खोलिँदैन, नलाँदा हुन्छ।
अब यो शक्तिपीठलाई नि हामीले अब के अरे कुन महिनामा चाहिँ यसको हामीले पूजा आजा यो गर्दा राम्रो होइन, तिथि बार तपाईँले भन्नुहोस् न।
यिनको अब वर्षमा एकचोटि पूजा गर्दा चाहिँ तपाईँको कार्तिक पूर्णिमा नै भन्नुपर्छ। कार्तिक पूर्णिमाको दिनमा चाहिँ उहाँको एकदम मजाले पूजापाठ गर्नु पर्यो हजुरहरूले।
अब हामीलाई गम्भीर रूपमा लागेको कुरो के छ भने यो हाम्रो ठाउँ भौगोलिक बनाउ त्यस्तै छ, यो हाम्रो के अरे शिलालाई अलिक तलमाथि राख्न सकिने छैन।
हजुर,
तपाईँको उसमा के जोखनामा के आयो त?
मैले हेर्दाखेरि गर्दै चाहिँ तपाईँको शिलालाई चोटपटक लाग्नु पनि भएन र शिलालाई तलमाथि गर्न नमिल्ने देखिन्छ।
जहाँ पदार्पण छ त्यहीँ नै पदार्पण हुनु पर्यो।
उहाँ जुन ठाउँमा जन्म हुनुभयो उहाँ नै उहाँलाई खुसी हुनुहुन्छ। उहाँबाट सार्नुभयो भने उहाँ जुन मेन जन्मिने भएको ठाउँमै उहाँ नभइसकेपछि उहाँलाई अपहेलना जस्तो हुन्छ।
यहाँ पूजा गर्दा हामीले विशेष त कुन बार चाहिँ कुन कुन बार गर्दा चाहिँ धेरै राम्रो हुन्छ?
यहाँ चाहिँ एकदम उहाँको बार भनेकै बिहिबार एकदम गर्दा धेरै राम्रो हो यसमा। र यसमा बारको कुरो गर्दा त मङ्गलबार, शनिबार होइन, तर बिहिबार पनि धेरै राम्रो उत्तम देखिन्छ।
मातालाई धेरै प्रायः जसो बिहिबार गरे राम्रो।
यहाँको मातालाई चाहिँ एकदम प्रायः चाहिँ बिहिबारको दिन अति उत्तम देखिन्छ, धेरै राम्रो।
तपाईँले बोली नफुटेको भयो जस्तो अब जय जन्म नभएका सन्तान माग्न आउनेलाई चाहिँ के छ तपाईँको यसमा के आयो त?
जय जन्म नभएको, सन्तानहरू नभएको ठाउँमा धेरै ठाउँमा गएर पनि नभइसकेपछि चाहिँ अन्तिममा यो ठाउँमा आएर चाहिँ तपाईँको बलपुकार मागेर उहाँलाई चाहिँ केही पूजापाठ गरेपछि उहाँको लोली बोली खोलिन्छ र सागा सन्तान नभएको पनि सन्तान उहाँले दिने देखियो।
भनेपछि सँगसँगै हाम्रो यहाँ नाग राजा नागरानीको पनि हाम्रो वासस्थान छ
बासितान छ, पाँच कन्ने नाग हो उहाँ, पाँचमुखी है।
हजुर।
उहाँको चाहिँ अब काली नाग छ, सेती नाग छ, यहाँ जल नाग पनि छ। यहाँ चाहिँ तपाईँको धेरै छ, धेरै राम्रो छ। यहाँ एकदम जल भएर यहाँ जलमै खेल्ने, अब यहाँ जुन जल आइरहेको छ त्यो कारण गर्दा यहाँ धेरै राम्रो छ। यहाँ
भनेपछि हामीले जो यथास्थान छ त्यहीँ नै हामीले पूजा पाठ गर्ने एउटा मन्दिर भयो। यो मन्दिर हामीले धेरै अरू यस विषयका विज्ञहरूले चाहिँ के भन्नुभएको छ, छाना नलाइकन बनाए राम्रो हुन्छ, जस्तो वर्षाको पानी नाग राजा नागरानीको शिरमा पर्नुपर्छ भन्ने कुरो आइरहेको छ। यस विषयमा तपाईँलाई के छ, तपाईँको उसमा के आयो?
मैले हेर्दाखेरि चाहिँ उहाँलाई छाना लाउन पनि मिल्छ है, र छाना नलाउँदा पनि मिल्छ, यो दुइटै मिल्छ। यसमा अब हजुरहरूले जे भन्नुहुन्छ त्यही हुन्छ, तर मैले हेर्दा चाहिँ छाना लाउन पनि मिल्छ, छाना नलाउन पनि मिल्छ।
पानी शिरमा पर्नु पर्ने के भन्दाखेरि पानी उत्पन्न गराउने नै नागराजा हुन् हैन।
नागराजा हो।
उहाँलाई म मेरै शिरमा पर्नुपर्छ, मैतिर हुनुपर्छ भन्ने हुन्न त्यसमा हैन।
यसमा भनेको भक्तजनले जल चढाउने,
जल चलाउने हो।
अब यहाँ सँगसँगै हाम्रो माई भगवती एउटा शक्तिपीठको रूपमा बगिरहनु भएको छ। अब माई भगवतीलाई पहिले पूजा आजा गरेर अनि त्यस पछाडि यहाँ मातालाई पूजा आजा गर्न आउने भन्ने हो कि कसो छ तपाईँको उसमा के?
ठिकै छ। तपाईँ माई भगवतीलाई नै पूजा गरेर उहाँको जल ल्याएर उहाँलाई चढाउन मिल्छ र यहाँ आएको भक्तजनले त्यो जल लान मिल्छ।
पहिले माई भगवतीकै हाम्रो शक्तिपीठको नै पूजा गरेर
माई भगवतीकै शक्तिपीठलाई पूजा गर्दा नि ठिकै हुन्छ, राम्रै हो। सुरुबाट त्यहीँबाट गर्दा पनि हुन्छ। अब त्यहाँबाट गर्न थालेपछि सधैँभरिलाई त्यहीँबाट सुरुवात गर्नु पर्यो।
हुन्छ तपाईँलाई।
तपाईँले यहाँ मठ मन्दिर बनाइसकेपछि के हुन्छ भने यहाँ मानेका सिमे भूमे देवी देवताहरूलाई पनि सबैलाई मन्दिर वरिपरि धुप धुवाँ साथमै गरिदियो भने तपाईँलाई अन्त धाउनु पनि पर्दैन हैन। यहीँ आइसकेपछि अब यहाँको माईलाई पनि भयो, यहाँको सिमे भूमि माने राखेका देवी देवतालाई साइडमा धुप धुवाँ गरिदियो भने पनि र त्यो पनि झन् अति उत्तम हुन्छ।
यो सिमे भूमि भनेको जस्तो नागराजा नाग सिमे भूमि भनेको चाहिँ बेग्लै देउता हामीले शक्तिको रूपमा मानेका हुन्छौँ होइन?
हजुर हो,
हो।
त्यो भएर त बाहिरी रूपमा यहाँ भित्री रूपमा त उहाँहरू हुनुभयो होइन, मन्दिरभन्दा बाहिर रूपमा चाहिँ उहाँलाई पनि मान्यो भने उहाँ पनि
हजुर हुनुभयो, उहाँलाई चाहिँ बाहिरी रूपमा।
अब तपाईँलाई एउटा कुरो के छ भने यसो विषयको तपाईँले जस्तो हाम्रो यहाँ घाटघर छ
यसैमा वासस्थान हुनुहुन्छ।
हजुर
होइन, हामीले लास चलाउने काम हुन्छ, के छ यो मन्दिर सँगसँगै घाटघर भएको कारणले यो मन्दिर मातालाई के असर पर्छ पर्दैन के छ?
हजुर।
हामीले त्यो के अरे स्थापना गर्दाखेरि मसान घाट मसानहरूलाई बेग्लै उमा राखेर गर्नुपर्ने हो कि अथवा घाटघर धेरै पर सार्नुपर्ने हुन्छ कि के छ यो कुरो?
मैले यहाँबाट हेर्दाखेरि गर्दाखेरि तपाईँको यहीँ मसान घाट छ भने तपाईँको यहाँनिर मसान घाट अब बनाउन मिल्दैन।
हजुर,
यहाँको मसान घाट चाहिँ तपाईँहरूले सार्नै पर्ने हुन्छ।
कति मिटर वरपर भएर राम्रो?
यहाँबाट लगभग तपाईँको झन्डै भनौँ न उतै टाढै सार्नुपर्ने हुन्छ।
यहाँ लास जलाउन पाइएन।
यहाँ लास जलाउन पाइएन, किनभने अब यहाँको जल नै उहाँलाई चढाउने हो है, जल नै अब भक्तजनले लाने भएपछि यहीँ लास जलाउन चाहिँ 100मा 100 मिल्दैन। यहाँबाट चाहिँ घाट चाहिँ सार्नै पर्छ।
घाट सार्नै पर्यो। हामीले चाहिँ 50, 60, 100 मिटर जति तल लाँदा हुन्छ कि भन्ने अपेक्षा गर्छौँ, त्यति गर्दा हुन्छ होला सायद।
हुन्छ हुन्छ हुन्छ, उधौँ
उँभो नलानुहोस्, उँधो लाँदा राम्रो
उँभोकोलाई नि 100 मिटर माथिकोले असर गर्दैन होला।
गर्दैन
गर्दैन, किनभने त्यो भन्दा त अलि माथि परेको कुरो भयो होइन।
अब घाट भने त माथि नै
योभन्दा त माथि माथिकोलाई त रुक्षेकोलाई त
उँभोलाई 100 मिटर, उँधोलाई 100 मिटर भयो भने हामीले त्यो गर्न सकियो।
100 मिटर। यहाँ वरपर चाहिँ गर्नु भएन।
ल धन्यवाद, तपाईँहरू उहाँदेखि आइदिनु भयो, यहाँ हामीलाई केही कौतूहलको कुराहरू मेटाइदिनु भयो।
हजुर हजुर हजुर
हामी सधैँ स्थानीयवासीहरू र सबैको सहयोगमा हामी यो यी मातालाई राम्रोसँग पूजाआजा र यसको व्यवस्थित रूपमा गर्न तपाईँले पनि आफ्नो केही कुराहरू सहयोग गर्नुभयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हुन्छ हजुर, हस् त।
ल हस्।
कार्तिकै पूर्णेको महाबडा मेरो बडो ठुलो मेला, ठुलो चाड लागि जानुपर्छ।
परमेश्वर त्यो आफसे आफसे भन्ने छ त कि।
मेरो जन्म मैले भनिहाल्यो।